वडा सदस्यज्यू पनि आइपुग्नु भएको छ यहाँ।
हजुर।
तपाईँ पनि गोडमेलमा आइपुग्नु भयो।
हजुर सर, गोठमेलमा यहाँ दिदी बहिनीसँग। हजुर।
घाम चर्किया छ, गाह्रो भएको छैन?
हजुर, घाम चर्किया छ, पोलिरहेछ नि।
पोलिरहेको छ है।
म त उमेर भइन्जेल बाहिर बाहिर पोखरा काट्नु हिँडेँ, अब चाहिँ बुढी भए फर्केर आउँदैछु घरतिरै।
आज अब यहाँ चाहिँ तपाईँ पर्मा लाउन आउनु भएको छ है, तपाईँको कहिले गोड्ने त अब?
खासमा चाहिँ मैले पर्मा लगाएको होइन, आफ्नो मैले चाहिँ आज जानुपर्छ पर्मा पूजा।
ए पर्मा चाहिँ तपाईँकोमा लाउन आउनुभयो अरू चाहिँ आज?
मैले लगाएको।
ए यो आज गरिराखेको बारी चाहिँ तपाईँकै हो?
हजुर।
जे होस् हामीले गर्नु सक्यो भने राम्रो हुने कि बाबु, यो सिरक राडी जे पनि बनाउँदाखेरि होइन।
हजुर। अनि यसपालि लगभग कतिको बेचिन्छ होला त?
यसपल्ट त्यो 900 रुपियाँ किलो भाटा र थुप्रै बेचिन्छ होला।
काम पनि छिटो भयो नि त, झ्याप झ्याप गरियो भने
छिटो पनि हुन्छ।
छिटो हुन्छ।
अब अर्को साल त 20-25 लाखै हामीले बिक्री गर्नुपर्छ।
सबैले मन गर्नु परेको चाहिँ
यत्रो खेतीबाट पनि नबेच्नु त।
दर्शकहरू, म यति बेला खोटाङमा छु। खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 यहाँका स्थानीय महिलाहरूले गरिरहनु भएको कपास खेतीका बारेमा आज हामी चर्चा गर्दैछौँ। आज संयोगवश उहाँहरूसँग यो बारीमै भेट भएको छ। उहाँहरूले यो जेठमा लगाएको कपास यतिखेर गोडमेल गर्दै हुनुहुन्छ। यसमा झाँगिएको झारसार हटाएर यसलाई सफा गरेर बाक्लो भएका ठाउँमा छाँटेर यसलाई चाहिँ अब स्याहार सुसार गर्दै हुनुहुन्छ भनौँ। यहाँका स्थानीय महिलाहरूसँग यो खेतीका बारेमा र उहाँहरूको यो जीवनयापनका विषयमा यो भिडियो केन्द्रित रहनेछ। आउनुहोस्, कुराकानी सुरु गर्छौँ। हजुरको नाम भनिदिनुहोस् त।
मेरो पार्वती राई।
पार्वती राई। कति वर्ष हुनुभयो?
म 50-51 पुगेँ होला।
51 सालको हुनुभयो तपाईँ।
हजुर।
अहिले अब यो कपास बारीमा हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ यो समूहमा?
हजुर।
हजुर है।
हजुर।
कतिको बेच्नुभयो त तपाईँले चाहिँ गएको सिजनमा?
हामीले यसबाट 10,000को बेच्यौँ।
10,000को बेच्नुभयो।
हजुर।
निजी चाहिँ कति बेच्नुभयो त?
6 लाख।
6 लाखको कपास बेच्नुभयो है।
हजुर हजुर।
सबभन्दा धेरै बेच्ने तपाईँ नै हो क्या हो?
हजुर। हामी समूहमा हामी दिदी बहिनी चाहिँ बहिनीसँग दुईजनाको चाहिँ एक होइन।
हजुर। 6 लाखको कपास बेच्नुभयो एउटा सिजनमा।
10,000 र उसको
व्यक्तिको 10-12 लाख? अनि व्यक्तिको मात्रै कति त
व्यक्ति
भन्नुहोस् त?
कति हो भने 10,000को।
10,000 20,000 छैन।
ए हजुर, समग्रमा चाहिँ
हो 10,000 समूहमा हामी दिदी बहिनीको चाहिँ आफ्नो चाहिँ 20,000को बेच्यौँ।
20,000को।
हजुर।
आफ्नो चाहिँ कति लाउनु भएको छ हजुरले?
आफ्नो त हाम्रो यही हो, यही हो हाम्रो दिदी बहिनीको।
यही हो? ए हजुर।
हजुर। समूहमा यसपालि चाहिँ सबै गऱ्यौँ।
अनि यो अहिले चाहिँ तपाईँहरूको यो गोडमेलमा पर्मा पनि लाउनुहुन्छ?
परमा हामीले उ सघाङ जानुपर्छ, सबैलाई उ बहिनी भएर सघाङ जानुपर्छ।
ए हजुर,
हामीले परमा लाएर यहाँ गोड्दैछौँ।
अहिले पर्मा लाएर मिलिजुली हो।
हजुर, मिलिजुली। अब उनीहरूलाई कोदो रोप्नु यसै कपास गर्नु जानुपर्छ हामी। हजुर।
वडा सदस्यज्यू पनि आइपुग्नु भएको छ यहाँ।
हजुर।
तपाईँ पनि गोडमेलमा आइपुग्नु भयो।
हजुर सर, गोठमेलमा यहाँ दिदी बहिनीसँग। हजुर।
हजुर, आज उहाँहरूलाई सघाउने, अर्को पालि तपाईँहरूकोमा उहाँ जानुहुन्छ होइन?
हजुर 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 सर।
तरिका यही हो। हामीले कपास खेतीका बारेमा उहाँसँग विस्तृतमा कुरा गरेका छौँ। तपाईँले नेपाल चित्रमा गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। मसँग अर्को दिदी हुनुहुन्छ, हजुरको नाम भनिदिनुहोस्।
मेरो भोटि सरा।
कति वर्ष हुनुभयो तपाईँ?
खै कति वर्ष पुग्यो म?
भन्।
हजुर।
52 होइन 45।
खै कति 36 सालको मान्छे कति वर्ष पुग्यो म?
36 सालको हो। अब त्यही हिसाबले जोड्दा हुन्छ। अहिले अब यो कपास गोडमेलमा हुनुहुन्छ, कति बजे आउनु भएको थियो?
म त 8 बजी झरेको होला।
8 बजे झर्नु भएको थियो। घाम चर्किया छ, गाह्रो भएको छैन?
हजुर, घाम चर्किया छ, पोलिरहेछ नि।
पोलिरहेको छ है। कपास खेती कस्तो लाग्यो हजुरलाई चाहिँ?
कपास खेती राम्रै छ भाइ।
राम्रो छ?
हजुर।
के मानेमा राम्रो रहेछ ल भन्नु त?
के माने सबै यसरी काम गर्यो भने राम्रै, त्यो पनि राम्रै हो।
हजुर। होइन, यसबाट के के फाइदा देख्नुभयो भन्न खोजेको?
ए फाइदा त गर्नु सकिने फाइदा हुन्छ नि, गर्नु सकिन पनि फाइदा हुँदैन नि।
3-4 वर्ष भएछ तपाईँहरूले व्यावसायिक रूपमै गर्न थालेको।
फल ल्याउने रहेछ नि, गर्नु सक्ने र यसरी गरौँ है भन्नु फल ल्याउने रहेछ, 900 रुपियाँ किलो जाने नि रहेछ।
हजुर हजुर हजुर। 900देखि 1000 रुपियाँ, सरदर 1000 नै छ।
1000 रुपियाँसम्म हो। हजुर, 900 रुपियाँ केजी बेचेकै नि हो।
हजुर, गरेदेखि हुँदो रहेछ भन्ने।
गरेदेखि गरे त हुने नि रहेछ, गर्नै पर्छ।
तपाईँले कति बेच्नुभयो त?
म त भाइ हेर्नु हेर्लिकन रोपेको, मैले त कति 4400को बेचेँ।
कतिको गएको सिजनमा? हजुर। ए 4400 हाराहारीको।
कति 4400 कति भन्नु,
अझै अनि बढाउनु भएको छ आजकल चाहिँ कपास?
अझ बढाएको छु।
भएको छ। अनि यसपालि लगभग कतिको बेचिन्छ होला त?
यसपल्ट त्यो 900 रुपियाँ किलो भाटा र थुप्रै बेचिन्छ होला।
कति 20-30 हजारको?
20-30 हजार होइन न, अनि बेच्छु नि होला त्यति त।
भारुङमा के
त्योभन्दा नि माथि जान सक्छ होइन?
त्योभन्दा तल जानु सक्दैन, त्योभन्दा धेरै नै बेच्छु।
माथि नि धेरै नै बेचिएला होइन? हुन्छ, हजुरलाई धन्यवाद। यता मसँग अर्को दिदी हुनुहुन्छ, उहाँहरू यो सामूहिक रूपमा यसमा जुटिराख्नु भएको छ। हजुरको नाम भनिदिनुहोस्।
हजुर, मेरो भाइ कुमार राई हो।
कुमारी राई।
हजुर,
हजुरको मुख देखिएन, यसो देखाइदिनु होला, अरू दर्शकले पनि चिन्नुहुन्छ नि त।
होइन नहेरौँ कि छोराछोरीले हेर्छ र फेरि हेर कपास खेत बनाउँछ भनेर।
अब किसानको अनुहार देखाउँदा त के लाज भयो र।
हजुर बाबु, मेरो कुमार राई है बाबु।
हजुरको नाम के भन्नुभयो? कुमारी राई।
हजुर, म 60 वर्ष।
कति वर्ष हुनुभयो तपाईँ? 60 वर्ष। तपाईँहरू 40देखि लगभग माथिकै हुनुहुन्छ है?
हजुर बाबु।
40-45देखि माथिकै हुनुहुन्छ।
हजुर,
अनि अब मान्छेहरू त उमेर ढल्किँदै गएपछि सुख खोज्छन्, तपाईँहरू त मेहनत गरिराख्नु भएको छ त।
होइन बाबु, सबै म त उमेर भइन्जेल बाहिर बाहिर पोखरा काट्नु हिँडेँ, अब चाहिँ बुढी भए फर्केर आउँदैछु बाबु घरतिरै।
ए, काठमाडौँ पोखरातिर के थियो हजुरको
अब उतै उतै नै।
व्यवसाय?
हजुर,
के गर्नुहुन्थ्यो?
अनि के गर्नु र, घर उतैतिर नै यतातिर सबै त।
ए
अनि पुरानो भएपछि चाहिँ बुढाबुढी भएपछि फर्केर यता आउनुपर्ने रहेछ क्या बाबु।
ए हजुर हजुर। अहिले अब यो खेतीमा यसरी भिडिराख्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
राम्रो छ बाबु यो हाम्रो खेतीमा।
राम्रो छ। कपास चाहिँ तपाईँलाई कस्तो लाग्यो कपासको खेती?
यो कपास खेती राम्रो हो बाबु। यो जे होस् हामीले गर्नु सक्यो भने राम्रो हुने कि बाबु।
हजुर
यो सिरक राडी जे पनि बनाउँदाखेरि होइन, अनि तान बुन्यो भने जुन धेरै जाने मल
हजुर हजुर।
हाम्रा त बुन्नुहुन्छ नि त ड्याङ्की ड्याङ्कान।
त्यस्तो हो कि बाबु।
हुन्छ, अझै एकजना यता दिदीबहिनी हुनुहुन्छ, दुईजना, हजुरसँग बोल्छु म।
हजुर,
नाम भनिदिनुहोस् हजुरको।
मेरो शरणसरी राई।
शरणसरी राई।
शरणसरी राई।
कति वर्ष हुनुभयो तपाईँ?
म 50।
50 हुनुभयो है।
हजुर।
आज अब यहाँ चाहिँ तपाईँ पर्मा लाउन आउनु भएको छ है, तपाईँको कहिले गोड्ने त अब?
खासमा चाहिँ मैले पर्मा लगाएको होइन, आफ्नो मैले चाहिँ आज जानुपर्छ पर्मा पूजामा।
ए, पर्मा चाहिँ तपाईँकोमा लाउन आउनुभयो अरू चाहिँ आज।
मैले लगाएको।
ए, यो आज गरिराखेको बारी चाहिँ तपाईँकै हो।
हजुर।
अनि यसरी चाहिँ मिलिजुली काम गर्दाखेरि कस्तो हुँदो रहेछ?
मिलिजुली गर्दाखेरिमा सबैलाई सहयोग एक्लै अल्छी नलाग्ने, सबैले गर्ने त्यस्तो हुन्छ नि।
हजुर हजुर।
घामले पोलेको ठपाइएन, अल्छी नलाग्ने क्या भाइ।
मुख्य कुरा अल्छी लाग्दैन होइन?
हजुर, काम पनि छिटो भयो नि त, झ्याप झ्याप गरियो भने
छिटो पनि हुन्छ।
छिटो पनि हुन्छ, मेलो पनि सर्ने
ज्यालामा मान्छे बोलाउँदा मान्छे पाइँदैन होला?
मान्छे छैन नि। यता के छन् त छ नि, अब हामी पैसा यस्ता जेला दिन सकिँदैन। अचल भोलि
हुनु पर्यो नि त डक्क गर्नु।
मोजे टाढा सबै काम गर्ने उकालै छ क्या सर।
हजुर हजुर।
उता 1000 रुपियाँ दिन्छ, हामी 500 भन्ने दिनु सक्दैनौँ। हामीलाई मान्दैन। अनि यो कपास
500 दिएर एकैले खोलाएर यसको के जेलामा जान्छ भने हामी के खानु?
कति लाउनु भएको छ तपाईँले चाहिँ कपास? कति रोपनीमा?
कपास यो छ नि अब 15-16 रोपनी होला, तर यहाँनिर 5-6 रोपनी होला।
यहाँनिर 5-6 रोपनी छ।
हजुर, मेरो चाहिँ होइन जी, हुनु त छ नि, यो त 17-18 रोपनी छ नि
यो तपाईँले कहिले रोप्नु भएको थियो?
जेठमा।
जेठमा रोप्नु भएको।
हजुर, जेठमा हालेको।
अब यो मङ्सिर पुसतिर तयार हुन्छ?
हजुर, पुससम्म हुन्छ। यो बस्तु छोड्नु हुँदैन, माघैसम्म फुल्छ नि।
पुससम्म जे होस्। अब गोडमेल गरिराख्नु भएको छ यतिखेर। अब यसपछि चाहिँ के गर्ने?
हजुर, अब यसलाई गोड्नुपर्छ फेरि, यो अनि वाट्टै आउँछ, पछि फेरि गोड्नुपर्छ, यसलाई चिल्लो बनाउनुपर्छ।
यो ठाउँ चाहिँ तल भुइँ सफा राख्नु पर्यो।
हजुर, यो भुइँ सफा राखिराख्नुपर्छ। अनि यो फुलेको बेला झरै यो एउटा कसिङ्गर लाग्नु हुँदैन, पात भर हुनु भएन, एकदम सेतो बनाउनुपर्छ।
हजुर।
त्यो बनाएपछि धागो पनि राम्रो भयो, सिरक पनि त्यो सिरक सिङ्ना पनि अल्झिँदैन, नभए यो कसिङ्गर छ भने सियो अल्झेर भाँचिन्छ, हुँदैन।
सेतो बनाएर राख्नु पर्यो। ए हजुर।
एकदम सफा बनाएर यसलाई पेलेर पिङ्गुरी बनाउनुपर्छ। अनि धागो बनाउनु, सिरानी सिरक ओढ्नु ओछ्याउनु
पानी पनि पकाउनु पर्छ बिचमा यसलाई, यतिकै
परेन होइन, पानी परेन भने त ल हाल्नुपर्छ नि अलिअलि।
हाल्नु पर्यो है।
हजुर, खरियारीमा धारा ल्याउनुपर्छ, धारा हाल्नु पर्यो, लाग्छ दबाई हाल्नुपर्छ किरा लाग्यो भने।
हजुर। अनि किरा सिरा लाग्छ कि? किरा मार्ने दबाई के हाल्नुहुन्छ तपाईँहरूले?
हजुर, यो पहिला क्रोप चाहिँ लाग्छ माथि कृषिमा गएर ल्याउनुपर्छ।
के हाल्नुहुन्छ? कुन दबाई हाल्नुहुन्छ? कृषिमा गएर
हजुर, त्यो के मेटासिट जस्तै हुन्छ, झोल पनेलो बनाएर सरर लगाइदिएपछि।
स्प्रे गर्ने, छिट्ने?
हजुर, छिट्ने सरर छिटेर अनि त्यसलाई किरा मार्नुपर्छ।
हजुर।
किरा लाग्यो भने त जम्मै यसो बनाइन्छ नि, यो
कत्रो हुन्छ त? अहिले त निकै सानो सानो बोट छ,
यति हुन्छ नि, हामी डुब्ने हुन्छ नि, कोही त अग्लो अग्लो ठुल्ठुलो हुन्छ, 5 फिट।
5-6 फिट नै हुन्छ है।
हजुर,
अनि यो फैलिने झ्याङ चाहिँ कतिको ठुलो फैलिन्छ?
यति यो अब यो मसिनो अलिक मल्न पियाम सानो यति ढाक्छ नि, यो त अब जम्मै आधा फाल्नुपर्छ।
यो सब छाँटेर हटाउनुपर्छ है।
छाट्नुपर्छ, अझै छाट्नुपर्छ।
ठाउँ सारेर अन्त पनि लैजानुहुन्छ यिनीहरूलाई, लान मिल्छ है झरीको बेलामा।
हुन्छ रोप्ने झरीको बेलामा पक पक सपारले खन्ने रोप्ने खाल्टा खाल्टामा। यो त यति यति राख्नुपर्छ टाढो, यतिको यतिको राख्नुपर्छ। यो त
एउटा बोटमा कतिसम्म फलेको चाहिँ थाहा पाउनुभयो तपाईँले? एउटा बोटमा कपास कति 1 किलो फल्छ?
फल्दैन, 1 किलो फल्दैन, फल्दैन, आधा केजी चाहिँ फल्छ, आधा केजी चाहिँ हुन्छ।
फल्दैन। एउटा बोटमा धेरैमा आधा केजी
हो र
आधा केजी भन्ने पनि फल्छ।
फल्नु चाहिँ फल्ने है।
राम्रो फल्यो भने आधा केजी माथि पनि हुन्छ।
हजुर हजुर हुन्छ हुनु चाहिँ।
हुन्छ, चरक्क घाम छ, तपाईँहरू भिडिराख्नु भएको छ।
हजुर
यता एकजना दिदी अझै हुनुहुन्छ, हजुरको नाम भनिदिनुहोस्।
उहाँ अब जान्नुहुन्न के भयो, बोल्नु त बोल्नुहुन्छ अलिक मानसिक।
ए बोल्नुहुन्न? ए ए हजुर हजुर, ए हुन्छ।
हजुर।
दर्शकहरू, हामीले आज खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7, यो ठाउँलाई के भन्नुभयो?
यहाँ ठुली।
कार्तिकेमा स्थानीय महिलाहरूले यो सामूहिक रूपमा र आफ्नो निजी स्तरमा पनि गरिरहनु भएको कपास खेतीका बारेमा कुराकानी गर्यौँ। यो बारीमै जेठमा लगाउनु भएको कपास यतिखेर झारले ढाकिएको छ र उहाँले यो गोडमेल गरेर यसलाई सफा गरिरहनु भएको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यस भेगका बासिन्दाले चाहिँ कपासलाई मुख्य नगदी बाली बनाएर काम गरिरहनु भएको छ। यो मूल्य पाउँदा प्रति केजी 1000 रुपियाँसम्म पनि कपास बिक्री भएको उहाँले सुनाउनु भएको छ। उहाँहरूको समूहले सबैको मिलाएर कपास बोक्दाखेरि चाहिँ गएको वर्ष उहाँहरूले 10-12 लाखको कपास बिक्री गर्नुभएको छ। कपास धागो बनाउन, राडीपाखी बुन्न, कपडा, त्यसै गरी दौरा सुरुवाल, टोपी बुन्न लगायतका काममा पनि उहाँहरूले प्रयोग गर्दै आउनुभएको छ। त्यसै गरी बत्ती काट्न त कपासको प्रयोग हुने नै भयो। सिरक डस्नमा पनि उत्तिकै कपासको प्रयोग हुन्छ। यस क्षेत्रका मान्छेहरूले चाहिँ स्थानीय उत्पादनलाई नै प्रवर्धन गर्ने हिसाबले कपास खोजी खोजी किन्ने कारणले उहाँहरूलाई बिक्री वितरणमा पनि समस्या छैन। यो भिडियोबाट म विशाल सापकोटा छुटिन्छु। अन्य भिडियोमा तपाईँहरूसँग फेरि भेट हुनेछ। हस्त नमस्कार।